सो गाइज, हामीलाई खाना बोलाएर यिनले चाहिँ सुरुमै खाएर बस्छिन्।
मलाई साह्रै दुःख गरेर टिपिरहेको नै छाउनु परिहाल्यो।
ए ल, thank you.
छोरी डुलेको त्यहाँ त्यो भित्र आउनै नसकेर साह्रै गाह्रो भयो कि।
तिन नाटक गर्नुहुन्छ देख्नु। तिम्रो दाँत देखाइदेऊ न भाइ।
सो फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। हिजो चाहिँ नितुले स्टार्ट गरेको थिइन्, आज चाहिँ म एक्लैले स्टार्ट गरेको छु। अनि सो आज हामी कता जाँदैछौँ? बिहान बिहान हिजो पनि घुम्न गयौँ, आज पनि हामी घुम्न जाँदैछौँ। म, बाबा, मम्मी, नितु अनि अब को को हुन्छन् है। सो सबैजना भएर चाहिँ घुम्न जाँदैछौँ। अनि यहाँको वेदर हेर्नु यस्तो दामी छ, राति झन् यस्तो दामी कुहिरो लाएर चिसो हावा मजाको आउँछ क्या। अनि हामी माथि बसेर सबैजना हिजो चाहिँ गीत गाउँदै बसिरहेको थियौँ अनि एकदमै रमाइलो भयो, एकदमै फन भयो। तर एउटा घाटा पनि भयो, त्यो घाटा चाहिँ के भन्दा यही खोकी लाग्यो। अनि मेरो चाहिँ ससुरालीको आज चाहिँ डे 2, एकदमै रमाइलो भइरहेको छ ससुरालीमा चाहिँ। अनि सो हाम्रो चाहिँ यहाँ जेन्जेस पुस्ताहरू सबैजना चाहिँ यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि बाबा मम्मी पनि रेडी हुनु भइसकेको छ, बाबा अनि नितु पनि रेडी भइसकेको छिन्। अब चाहिँ हामी घुम्न जान लाग्यो। हिजो पनि घुमियो, आज पनि अब घुम्ने। अनि नितु म्याम चाहिँ रेडी हुनु भइसकेको छ। गुड मर्निङ, सन्चै हुन्छ, सबै ठिक छ नि होइन?
गुड मर्निङ हजुर।
गुड मर्निङ बाबा, Good morning mummy.
गुड मर्निङ बाबु।
देख्नु पनि फेरि यस्तो संस्कार भन्ने कस्तो हुन्छ हेर्नु त्यहाँ मम्मी सिक्नु के मन पऱ्यो फेरि।
बाबाको र मेरो संस्कार छैन।
ए गुड मर्निङ, सन्चै हुन्छ? कहाँबाट सिक्नुभयो यस्तो हजुरले?
सन्चै छु भन न भेनाजु।
सो त्यो गाइज अब चाहिँ हामी घुम्न निस्केको।
ड्याड पानी हाल्नु भयो।
सरी माइजूलाई नदेखेर क्या मैले त। गुड मर्निङ माइजू।
ए अहिले चाहिँ आँखा फर्काउनु हो, अब आउँदा चाहिँ आँखा नफर्काइकन आउनु।
आस होइन, मैले चाहिँ यस्तो भयो कि अब यस्तो माथि हेरेको देख्दै देखिनँ, यस्तो आँखा फर्काएको तल ट्याक्कै मैले देखिहालेँ। सो त्यो गाइज अब चाहिँ सबैजना भएर चाहिँ घुम्न जान लाग्यो। अब मम्मी, म, बाबा अनि नितु। अनि गाडी पनि यहाँ रेडी भइसकेको छ, मेरो बेबी देख्न सक्नुहुन्छ। सो हिजो चाहिँ एकदमै धेरै दुःख भएको छ अनि यसको चाहिँ बुस्टहरू सबै गएको जस्तो लागेको छ मलाई ससुरालीको डे 2। सो अब चाहिँ छिटोभन्दा छिटो अब ससुरालीको भ्लग छोडेर घरको पनि आउँछ। अनि सो हाम्रो मायालु यहाँ देख्न सक्नुहुन्छ, यस्तो खतरा देखिन्छ नि। सो डर्टी माइन्ड के एकदमै फोहोरी, एकदमै फोहोरी भएको छ गाडी चाहिँ अलिकति, देख्न सक्नुहुन्छ। पहिला सोचेँ गाडीलाई स्टार्ट गर्नुपर्ने हुन्छ। अनि मेरो घर भनौँ कि गाडी भनौँ यार, यस्तो छ गाडीको हालत है। ए त्यही त है, अब यस्तो गर्ने। ए
म लुकी आउँछु है गाडी लिएर है।
जय विश्वकर्मा माता भन्ने लग भयो त। यस जय विश्वकर्मा माता। ट्याक्क स्टार्ट भइहाल्यो, सधैँ रक्षा गर्नु है, त्यही नै हो।
गाडी घुमाएर है।
सो त्यो गाइस अब चाहिँ टक्क हाम्रो गाडी पनि स्टार्ट भइसकेको छ, स्टार्टमा राख्दैछु। बाबाको चाहिँ भुँडी अलिकति अगाडि आएको रहेछ, तर बुढी तपाईँको तपाईँ त ड्रेसअप गर्दा पनि नसुहाउँदो रहेछ बाबा, ड्रेसअप गर्दा।
के गर्दा
ए बाबाले अघि के अरे आमाभन्दा छोरी तरुनी भन्ने गीत गाउनुभएको, मम्मीले कुर्ता लाएर आउनु भइसकेको छ यार। बल्ल पो म नोटिस गरिरहेको कि अब
हेर न, हेर न, सासूलाई पचाएको।
तेरिका। सो त्यही हो गाइस, अब चाहिँ निस्किनु पर्ने हुन्छ। अनि मेरो चाहिँ अलिकति अगाडि एकदमै धेरै सामानहरू छ। सो यो सामानहरूलाई पनि अलिकति मिलाउनु छ। हिजो नितुले मिलाएर राखिदिएकी थिइन्, तर मैले अलिकति मिलाउन नभएको कारणले गर्दाखेरि। अनि यहाँ फोहोर देख्न सक्नुहुन्छ, यस्तो धेरै माटो नै माटो जमेको छ। अनि क्याप पनि एकदमै फोहोर भएको छ। अनि यो पनि छुट्टेको छ क्या भाग अलिकति। सो यिनीहरू पनि मिलाउनु पर्ने छ। सो सागर सरकोमै बनाउँछु मैले। अनि सागर सरले चाहिँ नभ्याउनु भएको कारणले गर्दा एकजना दाइले बनाउनु भएको थियो। सो दाइको चाहिँ अलिकति फिटिङहरू चाहिँ मिलेन, बट केही छैन, अब यसलाई त म यताउति गरेर मिलाइ नै हाल्छु। अनि सो त्यो गाइस अब चाहिँ जानुपर्ने हुन्छ बुटोल घुम्नलाई च्याट्ट पारामा। सर जय विश्वकर्मा। हामी चाहिँ अब जाँदैछौँ अहिले चाहिँ बम्बई इन्डिया आइपुगिसक्यौँ हामी चाहिँ। आज चाहिँ इन्डिया घुम्न जान लाग्यो।
बम्बई इन्डिया होइन, मुम्बई।
हजुर तपाईँले बम्बई भनेन अघि,
मुम्बई हो।
बम्बई भन्नुभयो नि भयो?
ससुरासित इज्जतसित कुरा गर्नुपर्छ, नक्कल नपार्ने,
ल हजुरले बम्बई भन्नुभयो कि नै ल भन्नु।
नक्कल पार्ने होइन के।
सो त्यही हो गाइस, अनि हामी चाहिँ अब बम्बई जाँदैछौँ।
हेलो हाई गाइस, आज म मेरो प्यारो मान्छेसँग घुम्न हिँड्दैछु। फेरि पनि तपाईँहरूले पनि हेरिदिनु होला सन्तोषको ससुरो भन्ने कस्तो रहेछ भने अझै एकछिनपछि अझै मजा दिन्छु मैले। अहिले त फिलहाल त्यस्तै छ।
के रे भनिदिनु त फेरि। गाइज हामी कहाँ जाँदैछौँ?
घुम्न
घुम्न जाँदैछौँ भन, बम्बई जाँदैछौँ। सो त्यही हो गाइज, हामी चाहिँ बम्बई जाँदैछौँ रे। बम्बई होइन, अहिले हामी कहाँ छौँ? बम्बईमा। यस देख्नुभयो नि गाइज, बाबुलाई थाहा भइसक्यो, बाबाले सबैलाई बम्बई भन्नुभएको छ।
मुम्बई भनेको छु।
अनि बाबा कतिको झुट बोल्नु हुँदो रहेछ तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ। किन भन्दाखेरि अघि चाहिँ बम्बई भन्नुभयो, अहिले मुम्बई रे।
घरकट्टा।
सो त्यो गाइज, तर यताको बाटो चाहिँ एकदमै राम्रो भइसकेको छ अहिलेको टाइममा चाहिँ। यो बुटोलको साइडको कतिजना यो ठाउँबाट आउन डराउनु भएको छ भने आउनु होला है, राम्रो भएको छ अहिले बाटो एकदमै, देख्न सक्नुहुन्छ।
तपाईँको ससुरालीको हो।
हजुर।
बाबाले बनाउनु भएको अरे के यो बाटो?
मलाई लाहुरबाट आउन सजिलो हुन्छ भनेर, मेरो जमाईलाई आउन सजिलो हुन्छ भनेर यतिसम्म बनाएँ। अझ एक दुई वर्षभित्रमा आफ्नै गाउँको पनि जहाँ तक बनाउँछु होला।
सो गाइज अब सब बनाउनु भयो, लास्टमा जहाँ आउनु पर्ने त्यहीँ चाहिँ हिलो हिलो छ फेरि।
म त जनता सेवामा हो पहिला, म त पहिला जनता सेवामा हो।
बाबाले पहिला अरूको बनाउनुहुन्छ, जनता सेवा होइन बा? अँ त नि, त्यो त हो। सो गाइज नितु चाहिँ यहाँ पछाडि बसिरहनु भएको छ हाम्रो म्याम चाहिँ।
आहा, हामी त बुढाबुढीमा त जाने हो।
सो त्यही अनि बाबाहरू चाहिँ यहाँ पिसाब फेर्न रोकेको एकैछिन चाहिँ। अब अझै कति टाढा छ गाइज है, हिजोबाट घुम्दा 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 हैरान भइरहेछ। अनि मलाई चाहिँ छाती दुख्ने, खोकी लाग्ने, अनि यो कान दुखेको छ एकदमै। दबाई चाहिँ हिजो समीर सालोले ल्याइदिएको थियो, दबाई चाहिँ हालेको छैन, अब हाल्छु। सो त्यो गाइज अनि यता हेर्न कस्तो राम्रो बनाएको क्या बाटो त, यति फिलिली बनाएको नि, कुद्ने हो क्या। सो यता दाउन्नेबाट आउनुभन्दा चाहिँ म चाहिँ मान्छेहरूलाई बर्गड आउने भए चाहिँ यतै स्याङ्जाबाट नै भन्छु, किन भन्दा बाटो पनि क्लिन छ, एकदमै राम्रो छ, आउन पनि त्यति दुःख छैन है। सो त्यही हो गाइज। अनि हाम्रो नितु म्याम चाहिँ यहाँ आनन्दले बसिरहनु भएको छ पछाडि, देख्न सक्नुहुन्छ। अनि गाडीको हालत यस्तो फोहोर भएको छ मेरो बेबी चाहिँ, सो यसलाई पनि अलिकति सफा गर्नु पर्ने छ। अनि हाम्रो हिरो चाहिँ अहिले गाडीमा नाचे नाचै हुनुहुन्थ्यो, कस्तो राम्रो राम्रो थियो गीत, राम्रो लाग्थ्यो तिमीलाई। सो त्यही हो, अब चाहिँ यहाँबाट कति टाइम लाग्छ नितु पुग्नलाई?
तिमीलाई भिनाजु मन पऱ्यो कि दिदी बाबु? अब 10-15 मिनट
जहाँ बस्यौ तिमी?
अब चाहिँ 10-15 मिनटमा चाहिँ हामी पुगिन्छ।
चाहिँ थोरै कामले बाहिर आएको थियौँ नि त, अनि घुम्यौँ, मजाले घुम्यौँ। अनि बाबाको मतलब बाबाको रिलेटिभ, हाम्रो पनि रिलेटिभलाई भेटेँ। भेटेर चाहिँ अब चाहिँ हामी यहाँ छेमाकोमा आएको। अनि छेमाकोमा चाहिँ हामीलाई खाना बनाएर राख्नु भएको थियो। हामी बुढाबुढीको चाहिँ अब अरू कुरा त मिल्थेन, खाना पनि मिल्न छोड्यो कि। मासु भात, पनिर भात कस्तो छ? फेभरेट छ, मिठो छ। अनि उहाँको चाहिँ यो फेभरेट दाल गाइज। अँ तिमी खाने बाबा। अनि यहाँ देख्न सक्नुहुन्छ दही, स्प्राइट, यता खाना यता खाना।
भोटे
सानोलाई एउटा पनिर हालिदिनु अरे कि कान्छी मेरो सल यस्तै ओढाइदिनु न मलाई यो सल।
सानो ल्याएर भेनाजुले खाएको चलस।
अनि बाबाहरू चाहिँ त्यता हुनुहुन्छ। बाबा कस्तो लाग्दैछ छोरी ज्वाइँसँग घुम्न?
हजुर एकदम मैले नयाँ जन्म लिँदैछु।
नयाँ जन्म लिँदैछु। अब आज त घुमियो, अब भोलि पर्सि पनि घुमिन्छ गाइज। आज चाहिँ हामी हल्का
पर्सि मन्दिर जाने हो। हिजो पनि हो कि भेनाजुले दिएको त्यो पनिर खाएको
थोरै खाना ल्याउनु, पानी पर्दा पनि खाना ल्याउनु।
खाना ल्याइदिनु रे, खाना दाल यहीँ छ छेमा। सो गाइज अब चाहिँ हामी खाना खान्छौँ। गाइज हामी चाहिँ सबै उ गरेर आयौँ। अनि अब चाहिँ हामी भाइ बहिनीलाई लिनको लागि आएको। हामीले चाहिँ भाइ बहिनीलाई बाचा गरेको थियौँ, त्यही भएर पनि हामी ढिला निस्केको कि गाइज। भाइ बहिनीलाई चाहिँ हामी चाहिँ लिन आउँछौँ भनेर चाहिँ आयुष आयो होला। अब आयुषलाई पनि त लाने होला नि, म त बिर्सेको आयुषलाई, त्यही भगवान्। नमस्ते, खुसी भइस्? कति खुसी भइस् त?
धेरै मेरो साथी बहिनी यो गाडीमा बस्यो।
धेरै खुसी भइस् हो? म तिमीलाई लिन आउँछु भन्थेँ नि, लिन आएँ होइन? ल हिँड ल ल। गाइज अब दुईजना आउन बाँकी छन्, दुईजना चाहिँ आए। अँ रोक। खै मम्मी,
पछि बस।
यिनीहरू अगाडि बस्छन्। ल जा, खुसी हुनुपर्छ है। ल ल जाऊ आयुष। भिनाजु thank you भन। भिनाजु thank you भन्यौ। आयुष खुट्टाभित्र राख। गाइज अब चाहिँ डल्लीको र डल्ली र निश्चल, म बाबा पछाडि बस्छौँ क्या। बुढाले सिसाहरू लक गरिदियो है, बच्चाले हात निकाल्छन्। गाइज आज चाहिँ मेरो बुढालाई चाहिँ जे होस् मैले अलिअलि रिलेटिभहरूलाई भेटाएँ। कस्तो लाग्यो आजको घुमघाम?
एकदमै रमाइलो लाग्यो। थोरै एन्डिङमा चुस्सो हुँदा चाहिँ अलिकति मन दुख्यो, नत्र भन्दा अरू सबै ठिक छ, अरू सबै ठिक छ।
अरू सबै ठिक छ होइन? मन दुखाउनु हुँदैन अब,
Have a safe flight.
चुप्प गर न रातमा। आजभोलि मेरो तारिफ पनि गर्दैनन् भाइ, पहिला त कति म आज राम्री भएन र
गाली त के अनि
जहिले यस्तो भन्नुहुन्छ, म त्यही भएर आउन।
हुन्छ।
अब चाहिँ गाइज निश्चल र अनि कुवा आउन बाँकी रे। निश्चल तपाईँलाई याद छ अस्ति नै म बिहे गरेर हामी बसमा माइत आउँदाखेरि मैले एसी दिन जाँदा एउटा बसको अङ्कलले तिमीलाई मलाई नि भाइरल गरिदिनु न भन्नुभएको थियो नि, ऊ उहाँ हुनुहुन्छ, यही स्कुलको बसको अङ्कल हो क्या। यो गाइज हाम्रो चाहिँ धेरै यादगार पलहरू छ। अब पहिला ल पढ्दा पनि बुढा यहाँ आइरहनुहुन्थ्यो, अनि बिहे भएपछि हामी बसमा आएर अनि इक्जाम दिन चाहिँ अटोमा जान्थ्यौँ। त्यति बेला पनि मलाई त्यति बेला यति माया र केयर गर्नुहुन्थ्यो मलाई घरबाट गाइज स्कुलसम्म म अटोमा जाँदा पनि मलाई अटोमै पुऱ्याउन जानुहुन्थ्यो, बाहिर कुरेर बसेर फेरि लिएर आउनुहुन्थ्यो। अहिले तपाईँले त्यस्तो गर्नु त ल।
पढेको नि हामी त लिन
बिस्तारै बिस्तारै माया कम हुँदो रहेछ, बिस्तारै माया कम हुँदो।
टाउलो स्कुलमा लिने गएको।
कहिले आउनुभयो बुढा? हजुर,
मेरो माया बाँडेको छ कि योसँग मेरो त्यस्तो माया आज कति हट्यो छैन है।
अस्ति आउनु भएको, अस्ति नितु दिदी अस्ति आउनु भएको
कहाँ आउनुभएको?
यता बरघाट।
बरघाट। सो गाइस बाबा चाहिँ त्यहाँ हेर्नु, त्यहाँ हेर्नु कस्तो कुर्नु भयो बाबा चाहिँ। ओ भोटो भन्नु न।
बुढो सर, ओ बुढो सर, बुढो सर जाने होइन?
अझै दुईजना आउनु बाँकी छन्।
तिनजना एन्जिला पनि, एन्जिला।
ए अँ, अब तिनजना आउनु, तिनजना। एन्जिला, रितु, निशा आउन छ गाइस। त्यही हो, अब अरू चाहिँ अगाडि प्याक भइसक्नु भयो।
म गाडी फर्काएर आउँछु नि त एकछिन।
यसलाई जानकारी राम्ररी फेरि। सो गाइज हामीलाई खाना बोलाएर यिनले चाहिँ सुरुमै खाएर बसिन्।
मलाई साह्रै दुःख गरेर टिपेर नै छाउनु परिहाल्यो।
ए ल thank you बहिनी, के ब्लग गर्नु त। सो गाइज हामी चाहिँ छेमा ए ठुममीकोमा छेमाकोमा आइसक्यौँ, तर यो दुईजनाले चाहिँ यति राम्रो काम गरेछन्, एकदमै धेरै गुड।
मलाई साह्रै दुःख गरेर टिपेको।
अब के भन्छौ त नि तिमीहरूले? खाऊ खाऊ होइन, अब के भन्ने त।
घरकै मान्छे
मामा कस्तो लाग्यो तपाईँलाई? रमाइलो भइरह।
नेटको पासवर्ड के हो?
जाँदा पनि नेटको पासवर्ड घरवाला सहित रहेछ कि गाइज, एक बोतल घरबाट राखेर यहाँ सितन सहित राखेर हो, यति रमाइलो छ गाइज।
नेटको पासवर्ड
अब भ्लग आज देखिहाल्नु भयो, भोलि स्कुलमा यिनीहरूले देख्नुभयो भने लोकल किन खाएका भनेर सोध्नु होला होइन त। पहिला खान्छन् जस्तो त लाग्थेन कि अहिले चाहिँ खाँदो रहेछन्। मेरो ऊ म्यामले हेर्नुहुन्छ के अरे भ्लग हेर्नु है म्याम, ल हेर्नु है। तर कति प्याक खाइस्?
ए यता हाम्रै हो।
कति प्याक खाइस्? अँ ओ गाइज यो लोकल हो। तिमीले कति प्याक खायौ अनुष्का? अँ दुई अरे यिनले, तैँले भनेपछि 7-8 प्याक त खाइस्, तै र आँखा रसिला भइसक्यो भन न। सो गाइज यहाँ देख्न सक्नुहुन्छ, यहाँ अचार, यहाँ रोटी, मैले फेरि देखिहालेँ कि मलाई नभने पनि मैले। बाबा आउनुभयो? आज हामी डह्रो घुम्यौँ है बाबा, रमाइलो भयो होइन? सो गाइज आज पनि एकदमै रमाइलो। आकाश आउँदैन,
रमाइलो भयो।
मलाई ल्याएर दिनुभएको थियो, मैले यता राखेको छु कि मामा लाउनु। दिदीलाई लडिदिनु है, दिदीलाई लडिदिनु है।
Thank you so much.
फुलको पनि चरित्रहीन भयो यार, एकदेखि अर्को, अर्कोदेखि अर्को।
किन? ए त मामा जय रिसाउनु भयो अरे। एन्जिला आज हामी तिमीलाई स्कुलमै लिन गएको होइन, कस्तो लागेको?
हामीलाई देखा त बनाउँदै अब जाने
यतिर गएर झोला लिएर आउने भनेको त झोलै नलिकन यसरी आउँछु।
नानीहरू सबै आउनु आएकोलाई कस्तो दुःख
अनि
भाउ खाने।
बहुत हराम थियो त।
झन् स्कुलको ड्रेसमा हामी आफै त आउने हो कि अरूले भन्नु पर्दैन। ड्राइभर दाजु सधैँ लिन आउनु न अरे, त्यो कतिबाट जान पर्दैन भन्छ मलाई। जे होस् गाइस एकदमै रमाइलो भयो। आकाश चाहिँ यता रहेछ। ओए आकाश हेलो भन्न। अब तेरो स्क्रिनसट चुइ कम्दैन।
अब म पनि आउनुहुन्छ भने यो फुल राखिदिएको।
मैले दिएको फुल त्यति सस्तो भयो है,
ओहो देख्नु भयो नि कतिसम्म चरित्रहीन भयो त्यो फुलको।
जानियो कति माया रहेछ भने।
गाइस हामी चाहिँ खानासाना खाएर अब चाहिँ निस्किन आँटेको। नमस्ते गर्नु के
ल ल क्षमा पण्डित सबैजना गयो।
ठुल मम्मी
ल राम्रोसँग बस्नु,
सम्झाउनु के छेमा क्यामेरामै।
भोलि आउँछु। मातेको रे।
हेर्नु त कसरी भन्नुहुन्छ।
बनाउनै परेन।
आजलाई दुःख छैन। सो गाइस आजलाई त हामी त गएर घत्रक्कै हो होइन मम्मी? मैले चाहिँ यता पाउर पनि लिएर हिँडेँ।
त्यही त हो, हेर्नु मेरो नि खुट्टा दुखेर यो दिनभरि डुलेको, त्यहाँ त्यो भित्र आउनै नसकेर साह्रै गाह्रो भयो कि।
अति नाटक गर्नुहुन्छ देख्नु। भन्नु तिम्रो दाँत देखाइदेऊ न भाइ, देखा न।
तपाईँलाई एकछिन नहुने,
ल छेमा भोलि बिहान चियासित खाने भयो त्यतै आउनु,
भोलि आउनु मिलाएर
समीर
नत्र त अब के भनौँ र होइन।
नत्र भोलि त्यहाँ आउँला।
ल बाई बाई बाई,
आउनु न, यतै आउनु।
हेलमेट लाएर आएको थिएँ मैले।
भोलि स्कुलमा आउँछु है।
भोलि पनि लिएर आउनु।
हस् अब चाहिँ हामी निस्किन्छौँ। हजुर
लौ त्यो पनि गाडीमा राख।
यही स्प्राइट पनि यो चिसा नखाने हुने हो के अरे, कति चाहिँ खानु परेको हो कुन्नी। मामा राम्रोसँग जानु है, भोलि आउँछौँ।
भोलि तास खेल्नुपर्छ है।
ल हेर टाँस्दै छ गाइज पिर पनि। अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन्छौँ। बाबा चाहिँ पछाडि नै बस्नु।
ल नितु, ल
हजुर मामा, ल राम्रोसँग जानु मामा। अब तपाईँको यात्रा उता अब अघि पछि त भइन्छ नि।
अघि पछि त भइन्छ।
पछि पछि आउनु न। कस्तो राम्रो फुल हो, नटिपौँ भने टिपौँ टिपौँ लाउने है, टिप्दिनँ भन्थ्यो त्यही त नि।
रातिमा टिप्नु हुन्न हौ फुल।
ल निस्किएम निस्किएम बुढा। यो हो त्यहाँ मेरो भगवान्लाई चढाइदिनु न प्लिज, ऊ त्यहाँ अगाडि हो त्यहाँ।
साउन्ड सिस्टम
अनि यहाँ चाहिँ मेरो दुईटा भाइहरू छन्।
कसैको फुल कसैले अपनाएन भने भगवान्ले अपनाउँछन्।
हेलो, किन स्याड छस् भाइ त? कहाँ चाहिँ तपाईँलाई लाग्दैन समीर आएपछि भन्दा यति स्याड छ?
क्या ब्रेकअप भइरह होला केटाको लास्टै।
सबै कुरा ब्रेकअपमा हुँदैन कि, हो कि नै समीर?
म पनि एकदम स्याड छु के।
कुनै कुरा फ्यामिलीसँग छुट्नु पर्दाको हुन्छ, कुनै कुरा कसैले एक्लोपना गराउँदाको हुन्छ, हो कि नै भन्नु भाइ?
थाहै छैन अब।
म तँलाई बुझ्छु कि नै?
म पनि एकदम स्याड छु।
किन?
बाल हेर्न।
ओहो, म मेरो त हड्डी हाँसेको छ सर। तपाईँले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज यो अगाडिको पनि काट्न भन्नु होला।
यो मेमी बनाएर टिकटकमा हाल्नुपर्छ।
कस्तो दिदी यार,
म त हाल्दिनँ, मेरो भ्लग सबले हेर्नुहुन्छ अनि मलाई थाहा छ, मान्छे टिचरले पनि भेटेर भन्नुहुन्छ, म त हाल्दिनँ, छोड्दै भाइ, म त हाल्दिनँ, जेसुकै गर भाइ,
मलाई फेरि लाइनमा लाएर हान्छ।
गयो अब निचो गयो।
जेसुकै गर, जेसुकै गर।
झन् मेमी बनाएर हाल्ने कि बुढी, यो त इन्ट्रोमा हाल्ने हो अगाडि।
होइन, किन त्यस्तो भन्ने त होइन त, हामीले त ओछेका थियौँ नि त मेरो बुढीलाई भनेर त आफैले होइन भनेको, समीरले भनेको हो कि नै?
ए
त पनि छसी सपुत, आकाश ताल रोटी चोरेर नखाइ यहाँ मेरो प्लास्टिक पिँडा खालास फेरि।
भन्यो भने त्यस्तो मैले अहिलेसम्म यस्तो भनेको रेकर्डै छैन।
सो गाइज अब चाहिँ हामी यहाँ निस्किन्छौँ, उहाँ देख्न सक्नुहुन्छ ग्याङहरू।
आकाश जाने हो।
हामी हुँदासम्म निस्केनन् बहिनीहरू, अहिले त निस्किया रहेछन्।
आएर फेरि सिद्धि थपाउनुहोस् न, समीर जाने सिद्धि थपाउनु।
अब कति क्यामेरा
मेरो त आउनु
राम्रोसँग बस्नु है छेमा, लन्डे राम्रोसँग बस्नु है।
बाई माई ठुल मम्मी हो कि ठुल मम्मी। ल साथीहरू निस्क्यो, बाबा मम्मी आउनु,
ए ठुल मम्मी राम्रोसँग बस्नु है, राम्रोसँग बस्नु है ठुल मम्मी।
जाम जाम मामा जाम जाम भन्ने।
साली अर्को साली राम्रोसँग बस्नु है।
यता मामाले के भन्नुभयो बाहिर?
दुईटा साली भएपछि त दुईटै सालीलाई
अनुष्का भन्न
गुड नाइट मामा, भोलि आउनु है।
भोलि आउनु है, दिउँसो आउनु, घुम्न जानुपर्छ। ल दुइटै सालीलाई बाई।
पर्दैन के बाहिर बस्न।
ए छोडिदिनु मम्मी, आमा छोली लत्र्याम परेर जाम्न।
बाहिर बस्ने
को बस्ने हो बाहिर?
नास्ता लिएर जाने। आइज बस्ने बिहान।
म त बस्दिनँ।
पर्दैन पर्दैन।
यो जाडोमा त पर्दैन बाहिर।
चोरेको अघि निश्चलले के भन्यो भनेर चाहिँ मैले मम्मीलाई नि सुनाइदिन्छु, बाबालाई नि सुनाइदिउँ कि नै? हेर्नु लास्टचोटि सोध्दैछु मैले तँलाई।
नसुनाइदे।
नसुनाउने? सरी दिदी, अबबाट मैले यस्तो गल्ती गर्दिनँ भन।
साग चोरेर जाने अरे, हेर त कारमा हिँडेको मान्छेलाई।
साग चोरेर तपाईँहरू हाम्रो घर छेउछाउमा बारी भएको मान्छेको साग हरायो भने हाम्रो बाबाले चोर्नु भयो।
काट।
जिस्काएको गाई जा जान त हो नि। ल ल ल। ल। सो गाइस हाम्रो बाबा चाहिँ हामी चाहिँ भर्खरै उठ्यो, मुख बन्द छैनौँ बाबा।
कहाँ छ नि तपाईँ अनि? गाडी लिएर जानु पर्दैन?
राम्रो बाबा
के लिएर आउनुभयो?
सामानहरू
के लिएर आउनुभयो ल देखाइदिनु त बाबा ज्वाइँलाई।
चाबी ल्याउनु न बाबा, म गाडी धुन जान्छु।
गाइस बाबाले चाहिँ यहाँ कहाँ राख्नु भयो?
यहीँ त राखेको थिएँ। कहाँ गाडी दिन्छ नि?
त्यही
बाहिर यहीँ।
अहिले हामी धोइदिन्छौँ, हामीले दिन्छौँ।
यहाँ आउनु न, यहाँ आउनु, हामीले धोइदिन्छौँ हाम्रो गाउँठाउँमा, तपाईँले दुःख पाउनु पर्दैन। आउनु आउनु न आउनु। गाइज अस्तिसम्म त थिएन त बाबा, तपाईँले छोरीलाई यस्तो हेला गर्न कसरी सक्नुभयो? तपाईँको मनले मान्यो? ए बुढा यहाँ आउनु,
आधा किलो पाइयो क्या इन्डिया ल्याउनु
यहाँ हेर्नु न, म हुँदासम्म त केही पनि आएन,
अर्को किलै ल्याउनु पर्छ नि।
किलो ल्याउनु छ कि किलो छ
नेवारी त किलो ल्याएको भए सस्तो पर्थ्यो।
म हुँदासम्म केही पनि आएन गाइज।
25 किलोबाट थोरै पनि भनेको थियो।
अहिले हेर्नु न यहाँ यति धेरै, ए भगवान्, केही पनि छैन। सन्तोष भाग्यमानी हुनुहुँदो रहेछ। कतिजना भयो भाग्यमान त म पनि छु कि, तर उहाँलाई चाहिँ अलिकति खाना रुचेन अरे, त्यही भएर फेरि ससुराली आएर दुब्लाएर जानुभयो भने फेरि अलिकति अब राम्रो हुँदैन नि त, त्यही भएर गाइज हाम्रा घरका बेरोजगारीहरू यसरी सुत्छन् 12 12 1 बजेसम्म।
लास्ट रहेछ नि यार, म भयो भने मात्र 7 बजी उठ्दो रहेछ, नत्र नउठ्ने रहेछ।
देख्नुभयो नि, 12-1 बजीसम्म यसरी नै सुत्छ गाइज, यो यसरी नै।
मान्छे अब उठेर संसार जित्नुलाई फेरि तपाईँहरू भर्छ अल्छी देश यार।
अरे सन्चु भन्दा नि ए हप्ता
ब्रेकअप भयो कि हिजोबाट गाइज, न खाना खान्छ न त आफूलाई सम्हाल के भाइ, छोडिदे क्या, आफूलाई सम्हाल, आफूलाई सम्हाल के भाइ।
त नभन यार। पडाममा दिन्छु अहिले। जाऊ त उता।
50 रुपियाँ दिनु। गाइज मैले यसलाई जहिले यसरी नै ब्ल्याकमेल गर्छु। समीर पनि सुत्दै थियो, भर्खर मात्र उठेको। मुख धोइस्, भर्खरै मुख धोइछ गाइज, मुख धोएछ, मुख धोएछ, यता हेरी मेरो भाइ चाहिँ यति ज्ञानी छ, देख्न सक्नुहुन्छ।
अहिले सकिहाल्ने, तोरीको तेल तताएर तालुमा ठोक्ने छ्याङ्ग हुन्थ्यो। पछि नआए त हुन्छ नि।
अब जाने दिन आउँदैछ, भिनाजुको गाडी सफा। ए बाबाले हेर त, यो टी सर्टको ख्यालै गर्नु भएन समीर, तैँले जतन गरेछ है।
खै
के अरे सफ्ट कपडा छैन?
अघि सफ्ट कपडा दिनु क्या बाबा।
यसले नलाए मैले त छोडिदिनँ, त्यो भाइलाई राम्रो भएको भनेर मैले दिएको।
ल त ल छोडिदिनु गाइज। बिचरा बाबाले गाइज हामीलाई हेल्पै गर्नुहुन्न, खालि दाल झान नि भन्नुहुन्छ, मेरो कुर्ता सिलाइदेऊ नि भन्नुहुन्छ, सबै काम गर भन्नुहुन्छ। यहाँ यत्रो लुगा भिजाएर राख्नुभयो।
तेरो मम्मीले भने सामान लिन जा, म गएँ।
अँ अँ
तेरो मम्मीले भने दुध लिन जा, म गएँ।
अँ अरू
अनि तेरो मम्मीले भने सब्जी बनाइदे भने मैले सब्जी दुधै नदिएपछि त मैले के गर्नु त?
खै दुध लिन कति बेला जानुभयो? अँ ल्याउनु पऱ्यो नि त, तपाईँले नगइकन गएँ भन्न पनि सक्नुहुन्छ नि त।
ए हाम्रो बाख्राले पाठीलाई दुध खान दिएको छैन, त्यसैको दुध त्यो खा।
अँ हो तपाईँले खानु बाबा, हामीलाई त त्यस्तो रुच्दैन। अँ त नि बाबालाई त्यस्तो त्यस्तो रुच्छ गाइज। त्यहाँ हेर्नु ससुराली आएर त्यस्तो नाङ्गे झार भएर गाडी धुन ला। बाबाले र मैले धोइदिन्छौँ, तपाईँले दुःख नपाउनु त भनेकै हो। अब उहाँले चाहिँ अब मेरो गाडीमा आफै धुन्छु
उहाँले के भन्नुभयो भने मेरो ससुरबा एकदम बुढो हुनुहुन्छ, मेरो बुवालाई किन दुःख दिने हो, बरु म फैले दुःख पाउँछु, मैले दुःख दिन्न भन्नुभयो के।
अँ भन्नुभयो। ए उहाँको मनमा त्यस्तो नि हुँदो रहेछ।
कहिले कहिले त्यस्तो पनि आउँदो रहेछ कि।
ए मलाई थाहै थिएन भाइ, त्यस्तो हुन्छ सर तपाईँको मनमा? ओ हेर्नु हेला हेर्नु बाबा। ए सो गाइज अब भिनाजु साला मिलेर चाहिँ यहाँ गाडी धुन लाग्नु भएको छ। उहाँहरूले चाहिँ अब नयाँ बिजनेस स्टार्ट गर्नुभएको छ। अब हामीले नगर्नुहोस् अहिले भनेको, हामीले उहाँहरूलाई आजबाट राखेको यो काममा चाहिँ।
आजबाट राखेको
खै एउटा उता ल्याउनु नि त मलाई कालो, यो त यसले त हुँदैन
अब के दिने?
के यहाँ ल्याएको छु
बढी
ओके त्यहाँ छ त नरम डाला हो।
कि ल्याइदिएको? हजुरको लागि त मैले त जे पनि गरिदिन्छु कि।
दिने होइन सालाले भर्खर चाहिँ राम्रो
एकछिन त पानी बन्द गर्नु न बुवा, यहाँ चल चल हुन्छ।
यहाँ यो हामीले यो जाँदै गर्ने क्या
त्यो त घोट्नु पर्छ कि बल्ल जान्छ।
बढी भन्छ सानो फरक बढी भन्छ।
गाइस गाडीको हालत चाहिँ खराब भएको छ नि त यो उसले गर्दा।
यस्तै हालत छ। मालिक म खै हुँ, एउटा ड्राइभर एउटा गाडी पनि खलासी राखेको छु।
अरू
अब मालिक त मै हो, ड्राइभर यहाँ नाङ्गै हुनुहुन्छ। मालिकको सामने शर्मा शर्मा मान्ने होइन। खलासी
उहाँ खलासी यता हुनुहुन्छ, ड्राइभर यता हुनुहुन्छ गाइज। सो त्यही हो, उहाँहरूले चाहिँ गाडी सफा गर्दै हुनुहुन्छ। अब चाहिँ मेरो कुर्ताहरू पनि सिलाउनु पर्छ किनकि
खलासी त होइन, यो गाडीमा खलासी त होइन, बडी गाड हो मेरो।
ए बडीघाट हो। अब भोलि चाहिँ हामी मन्दिर जानुपर्छ नि त।
अब फेमस हो नि त। को हो भन्दाखेरि
त्यही
निभाइदिउ नि त।
नितुको र सन्तोषको ससुर हो भनेपछि त डेन्जर हुन्छ।
हो, मेरो ससुरा त होइन, मेरो फादर कान्छाको ससुरा। ल ल ल राम्ररी धुनु है, टल्काउनुहोस् टल्काउनुहोस्, चढेर हिँड्न मजा हुन्छ, टल्काउन नि पर्छ होइन।
मजाले गाडी धोएर त्यहाँबाट तोरी पेलाउनु जाने हो। बाबुहरूले गाडी चम्काउनुहुन्छ, अनि तिमी र मम्मी गएर तोरी पेलाउने, पोखरा सम्धिनलाई पठाउने हो, लक्ष्मीलाई पठाउने हो। अनि फेरि समीर अब इन्डिया जाँदै हुनुहुन्छ, उहाँलाई सपिङ गर्न जाने हो, अनि सपिङ गरेर आउने हो। अब आन्टी पनि जाँदै हुनुहुन्छ, अब आन्टीले त कता कता सपिङ गर्नुहुन्छ थाहा छैन। मलाई त सपिङ गर्न केही पर्दैन, यो झोला कपडा अङ्कल थिम धोएर राख्दै आइरन गरेर राख्दै झोला भनेर पुरै छोडेर आएको छु। अब यहाँबाट 2-3 जोडा हालेर जाने हो। आज समीर सरको सपिङ
होइन हुँदैन त्यो देखिन्छ त्यो त्यतादेखि फर्किनु
आज गाइस समीर सरको सपिङ हुँदैछ। समीर सर चाहिँ अब जाँदै हुनुहुन्छ, त्यही भएर पनि समीर सरको सपिङ स्टार्ट हुँदैछ। नरुनु के बाबा, नरुनु, कति रुनुहुन्छ, कन्ट्रोल भन्न समीर, पठाउन आतुरी तपाईँलाई नै भयो भन्दैन भाइ।
सिटी कुचु छैन आन्टी।
अब आन्टीको चाहिँ
पठाउन आएको तपाईँलाई त होइन, मैले टाढै पठाउनु भए त कस होइन, भोलि जाँदाखेरि पर्सि जाँदाखेरि पनि रुन्छु रुन त
ए अहिलेबाट ट्रेडिङ गर्नुभयो
होइन। मलाई छोराछोरीलाई मेरो नजरदेखि टाढा पठाउनु मन छैन।
कुन आयो। अनि अब आन्टी पनि जाने दिन आयो। आन्टीले चाहिँ सपिङ अब कहिले गर्नुहुन्छ गाइस? कहिले गर्ने हो आन्टी हजुरले? म हुँदै गरे पार हुन्थ्यो के अरे, म गइदिन्थेँ भन्ने क्या छ। तिहारमा यो फुल फुलेको भए कस्तो राम्रो माला हुन्थ्यो होला गाइज। हेर्नु न अहिले बल्ल फुले यो फुल चाहिँ केही पनि छैन, जहिले फुले नि फुल्यो, त्यही कुरा त्यही ठुलो कुरा हो। बट हेर्नु न क्या बबाल छ गाइज फुलहरू पनि। त्यही हो, अब चाहिँ यहाँ गाडीहरू सफा गर्नुहुन्छ। मम्मी चाहिँ मेरो कुर्ताहरू सिलाइदिँदै हुनुहुन्छ, भोलि चाहिँ हामी मन्दिर जानु चोखो लुगा लाउनुपर्छ भनेर। गाइज हामी चाहिँ अब बजार जानु आँटेको, किनकि थोरै सामानहरू लिनु हो, समीलाई सपिङहरू पनि गर्नु पर्यो। अनि
पैसा भेटाएँ।
यसैसँग मागेको अघि यसो बोलीबाट गाइज मैले पैसा लिएँ। अब
अर्कासितबाट झिक्सी आफूले थाहै पाउँदिनँ, अनि कसले लियो कसले लियो।
आज चाहिँ मैले कति त्यस्तै पैसा गरेर कति हराउँछु कि मम्मी।
आज चाहिँ हामीले यो घरमा चाहिँ ज्वाइँ र ससुरालाई छोड्दैछौँ। अब उहाँहरूको मनभित्र भएको कुराहरू सबै पोख्नु होला प्लिज, होइन मम्मी? हामी तपाईँहरूलाई मुक्त पारेर जाँदैछौँ।
तिमी तिमीको कोठामा बस्छु, म मेरो कोठामा बस्छु।
उहाँहरूको चाहिँ रेसिपी भयो कि गाइज, त्यही भएर एकजना एकजनाको कोठामा अर्को अर्कोको कोठामा बस्ने भनेर निर्णय भएको छ। ल बुढा हामी गयौँ है, बाई।
Not by.
ससुराले हेर्नु न, हामी बस्नुहुन्छ। यस्तो हेर्दा सालीहरू आयो भने देख्यो भने के भन्छन्?
साली साली त आधा घरवाली हो।
आधी घरवाली भनेर आधा देखाइदिनु। त्यो बिहोरा गाइज, बिहोरै छैन मेरो बुढाको। मैले कति भन्छु तिमी सुध्रिनुपर्छ, यस्तो बिग्रेर हुँदैन भन्छ, सुध्रिनै मान्नुहुन्न के, खालि बिग्रिहाल्नुहुन्छ। म चाहिँ आज एउटा घडी किन्छु। किनौँ?
हजुर।
किनौँ किन?
जे गर्नुहुन्छ गर्नुहोस्, म केही भन्दिनँ तपाईँलाई।
तपाईँले भने किन्छु नत्र किन्दिनँ। नकिन्ने?
किनभने किन एउटा
किनौँ? कस्तोमा किनौँ? यस्तोमा किनौँ कि अर्को त्यो
छ त मेरो त्यो गोल्डन कलरको लगाउन पातलो छ, केटीले लाउनु जस्तो।
छ त हो।
हेर्छ रोशनको फेरि
भगवान् भयो, रोशन बाबुले र भाउजूले मेरो हेरेर हिँड्नु भयो।
दामी देखिन्छ ल।
ल क्या ल, त्यही लाउँछु। मम्मी त्यो मेरो पाउसो खोइ हाल्नुभयो ब्यागमा?
के?
त्यो डब्बा हाल्नुभयो?
अँ।
ए ल जाम, ल राम्ररी बस्नु। उहाँले चाहिँ ज्वाइँको चाया फाल्दिनलाई यस्तो गराउनु भयो। चाया फाल्दिनलाई त हो नि, किन गर्नुपर्छ भन्नुभयो होइन गाइस? तपाईँहरूले पनि बुझ्नुभयो होला कि के फाल्नलाई यस्तो गर्छन् भनेर भन्ने कि लास्टमा।
यस्तो भन्दा भन्दा
हजुर
माने आएन मेरो बुढी भए मात्रै म भाउजूसित काम गराउँछु, गराउनु भने म मेरो स्टार्ट गरेपछि मात्रै जा है।
ल
कोहीको त डर लाग्दैछ।
यसरी काटिन्छ गाइस हाम्रो घरमा कुरा भयो होला कि बाबा, धेरै गरेन।
पैसा राखिसक्छ।
अँ भन्नु
ल जा।
भयो कि टाइम।
त्यो धागे त राम्रो छ।
सन्तोष welcome baby.
अब झगडै गर्छन्,
सातो नानीहरू चिच्याएपछि झन् भागेर
होइन झगडै गर्छन् यिनीहरू एक घन्टा लाएर।
बाबु कहाँ हुन्छ?
ए त्यो आउँदैन है, हावा बुढो रहेछ नि यार।
हावा बुढो रहेछ नि अरे गाई, ससुरालाई कसले भन्छ? अब यो तोरीको तेल म त केही पनि भन्दिनँ।
ए बाबुको फोन पाइरहेछ र।
म झार्छु क्या
नबना नानु
त्यो भ्लग
चाया फाल्न त लाउनु भएको नि होइन र?
त्यो नगर्दा म आफै झार्छु भन्थ्यो अहिले फेरि
चुप्प लाएर ढोग गर्नु, फेरि खौरी दिउँला मैले पुरा कपाल।
यहाँ हेर्नु ज्वाइँ ससुराको माया कति केयर गर्नुहुन्छ। तपाईँको कपाल यस्तो भयो ज्वाइँ भनेर मसाज गरिदिनु भयो सन्तोषको टाउको दुख्यो भनेर। मैले बरु त्यति केयर त्यति माया गर्दिनँ, त्यति माया हाम्रो बाबाले गर्नु। सन्तोषले म भएको भए त दिँदै दिनुहुन्थ्यो र बाबाको कर काप्ले हो कता अहिले बुढोले एक झापड हान्नु।
दिदो
बाबु हुने त डराउनु पर्दैन बाबुसित, नडराउनु।
अब दुखेको छैन न। ल छोड्नु, अब म गर्छु जे गर्नु पर्छ।
ल गयो भाइ, ल जे जे गर्ने त्यही गरेर बस्नु है। हजुर ए ल समीर, समीर भाइ, समीरलाई चाहिँ स्कुटी झिक्न भन्नु पर्यो। नि के हाल्नु भयो त नि मम्मीले यो चप्पल? ए समीरको चप्पल सिलाउने हिजो। सो गाइस त्यही हामी चाहिँ रेडी भयौँ। अब चाहिँ हामी निस्किन्छौँ सपिङको लागि। सो गाइस हामी चाहिँ थोरै सपिङहरू गऱ्यौँ। सपिङहरू गरेर चाहिँ अहिले चाहिँ मोबाइल पसल आएको, किनभने यहाँ चाहिँ मामुको पनि कभर फेर्नुपर्ने छ। मेरो पनि यो अगाडिको सिसा गएको थियो, अनि भाइले पनि सिसै नहालिकन हिँडेको थियो। मेरो पनि अगाडिको सिसा गएको थियो। मेरो ब्याक प्यानल पनि गएको जान चाहिँ मैले ब्याक प्यानल चाहिँ भोलि आएर फेर्छु कि। तर सिसा सबैको चाहिँ त्यो सिसा फेर्दैछ देखिन्छ हुन्छ। अया के के चाहिँ आउँछ हौ यो मेरो नाकमा चाहिँ। मैले चाहिँ ब्याक प्यानल भोलि आएर फेर्छु। आज चाहिँ मैले सिसा फेरेर मोबाइल टिलिक्क टल्काएँ, अनि कान्छालाई कभर लगिदिनु भनेको। अब हेरौँ कस्तो छ भनेर। अनि थोरै भाइहरूलाई सन्तोषलाई सामानहरू पनि लिगेँ। अब यसले कभर हाल्छ, मम्मीको कभर। यसको कभर झिक्दिनु न दाइ। कभर छैन, ग्लास त छ मम्मीकोमा। फेर्नेहरू मम्मी ग्लास के यस्तो भयो?
फेरि हुन्छ। ए यस्तो
ए भगवान्, यो बुढाबुढीलाई के चाहिँ हुन्छ हौ?
ए
छ्या, यस्तो गराएर राख्नु हुँदैन के।
मोबाइल सर हल्का पुस्ने।
अँ त नि के गाइस हेर्नु न यहाँ मम्मीले, यो भगवान्, यो मोबाइल यसरी सिसा फुट्यो है, त्यही पनि नफेर्ने अरे। ए भगवान्, हाम्रो मम्मी यसमा नि हालिदिनु।
मम्मी
हेर्नु त मम्मी हजुरलाई के भन्यो,
तिमीहरूले किन खेर अनि यो त ठिकै त छ नि।
मम्मीको र मेरो जिन्दगी मलाई केही चाहिँदैन, मलाई सबै छ, मलाई यति भएपछि हुन्छ भनेरै जान्छ गाइस। अब खै किन हो छोरा मान्छेहरूले अब यो किनिहाल्छ, फ्याट्टा किनिहाल्छन्। ल पालिस यहाँ।
होइन उता
ल पालिस किन्ने रे गाइस, धेरै ठुलो चिज किन्ने रे मम्मीले चाहिँ आज पालिस। सो गाइस अब चाहिँ यहाँ मम्मीको चाहिँ यहाँ कभर फेरि सिसा फेर्नुहुन्छ, कान्छाले फेरिसके कस्तो राम्रो देखियो नयाँ फोन जस्तो। मैले पनि फेरिसकेँ, अब चाहिँ मम्मीले फेर्नुहुन्छ नि। सो गाइस अनि हामी चाहिँ घर आयौँ सपिङ सकेर। अनि अब चाहिँ मैले मेरो बुढालाई चाहिँ देखाउँछु। समीर आऊ, क्यामेरा गरिदेऊ, लाउनु टी सर्ट। यी भगवान्, भ्लग गर्दा त कमसेकम एउटा टी सर्ट त लगाउनु।
टी सर्ट हेर पनि छैन क्या, अब नुहाएर लाउने हो, यो तेलको सबै चिपचिप बस्छ।
ल यहाँ आउनु त। अब समीर वान एक्समा गरिदेऊ। यहाँ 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 तपाईँ यहाँ
ल
वान एक्समा है। गाइज मलाई चाहिँ यो चाहिँ एकदमै चाहिएको पनि थियो, देखाएको छौँ हामी ठ्याक्क राम्रो आहा। अनि अब मेरो बुढाले चाहिँ अब बनाइदिने कुरा गर्नु भएन, अनि मलाई चाहिँ यो चाहिएको पनि थियो, त्यही भएर चाहिँ मैले बनाएँ।
ए त्यो कसम ग्यारेन्टीवाला ल्याएर हिँड्छस् भने म बोल्दिनँ नि फेरि।
छि, के सोच्नु भयो र
अनि त्यो तँलाई हो कि मलाई हो खास?
मलाई?
अनि कहिले लगाइदिनु पऱ्यो।
कस्तो
राम्रो रहेछ, त्यस्तो नराम्रो त होइन।
गाइज योमा मैले गोल्ड मेरो चाहिँ यहाँ थिएन कि, ग्यारेन्टीवाला हो।
गोल्डै हो यो, साँच्ची हो।
ग्यारेन्टी र गोल्ड चिन्दैनौ ल हेर।
खासै भर त लगायो
यस्तो अब आफूले बनाइदिने कुरा त्यस्तै हो के अरे, अब अरूले बनाएको पनि त्यस्तै।
त्यहाँ त्यसै त बनेन होला के अरे।
तपाईँले दिनुभयो त पैसा?
मैले सेन्ड त बन्ने, मलाई थाहा छ फेरि कुनले बन्यो भनेर यो।
कुनले बन्यो ल भन्नु त, कुनले बन्यो भन्नु नि त।
हजुर भयो ल, लाउनुहोस् न, म भन्छु पछि।
भन्छु पछि। अनि मैले चाहिँ यो मेरो माथि सुनको मुन्द्राहरू थियो, यहाँ तल चाहिँ बुढाले सुनै बनाइदिनु भएको थिएन। बनाइदिनु न बुढा, बनाइदिनु न बुढा भनेर म दिनरात रुँदा पनि बनाइदिनु भएको थिएन।
कति कालदेखिको हो?
आज सुन लाउनु पाएर काली देखेको होला कि।
अँ त्यस्तो लाग्यो।
अनि आज चाहिँ फाइनली बनाएँ। कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, जस डिजाइन राम्रो रहेछ। मलाई फोटो त पठाएको थियो तिमीले, राम्रो रहेछ।
कहिले पठाएको थियो फोटो?
पठाइदियो। निन्द्रा लागिरह।
राम्रो लाग्यो नि हजुरलाई?
राम्रो छ।
ल मैले राम्रो काम गरेँ कि नराम्रो काम?
सुन जोडे त पक्कै राम्रै काम त होला, नराम्रो त हुँदैन।
ल यो लगाऊँ कि यो लगाऊँ त नि?
ठिकै छ, यो लगाऊ, यो लगाएर म बेचेर अर्को बनाउँछु होला।
यस्तो सोच देख्नु भने कस्तो गिरेको सोच छ है।
हाम्रो सब सुनकै होला प्लिज। ए
तपाईँको सबै सुन होइन, यो पत्थरहरू हो, मेरो सबै सुनको हो नि त, देख्नुभयो नि होइन मम्मी?
सुन त सुनै हो नि,
यस्तो बढेको बेलामा महँगाइमा मैले सुन बनाएर आएँ। सुनै हो सुन त, फुली जस्तो सुन हो कि मम्मी, यस्तो मात्र हुन्छ है, हो त्यस्तो क्या।
सानो सानो रहेछ।
कस्तो यस्तो मात्रै हुन्छ है रे।
मेरो फेरि ओरिजिनल हो नि त, सबै सुनको के, सबै सुनको के, कानभरि सुन, कानै नकाटाइ फेरि राति फेरि टप झिकेर नहिँड्नु, हिँड्नुहुन्छ कि नै?
ल ल ल त नि हो।
ल thank you so मच.
यो सफा गर त।
यो चाहिँ मलाई मेरो बुढाले दिनुभएको भन्ने दिन आएन,
यो ग्यारेजमा बस्दाखेरि हेर न दिनभरि त्यो माटो रहेछ कि पानी परेर यस्तो होइन, यस्तो भाग मात्रै सफा हुन्छ कि।
धो नि अब।
के छ त?
के छ?
यो भगवान्,
अघि मैले के छ भनिरहेको छु र?
कहीँ एक दिन किनेर एक दिन लाने
सकिँदैन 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 गाइस। हाम्रो भुँडो बाबा चाहिँ गाइस मजाले सुत्नु भएको छ।
एक दिन लगाएको यस्तो
अनि अब चाहिँ म यो टप पनि लगाउँछु। गाइस हामी चाहिँ खाजा खान लगाएको, हामीले चटपटे चाहिँ खाएर भ्याइसक्यौँ। अब चाहिँ हामीले खान लगाएको। आन्टी बाबालाई छुट्टै राखिदिनु। बाबाले मिठो
बाबु लोट्नु होला है, नबस्नु लोट्नु होला।
खान
मलाई खानु बाबु।
लौ लौ बाबालाई राख्नु।
किन
प्रेसर छ।
ओ दिदी खानुहुन्न?
खान्न बाबु।
म बाबालाई उठाएर आउँछु। मम्मी एक पिस खान त कस्तो मिठो भयो। ड्याडी, बाबा, बाबा आउनु न, मिठो खाना कस्तो मिठो भयो। आउनु बाबा आउनु, नसुत्नु, अहिले भ्याउँछन्। आउनु। 3 घन्टा सुत्नु भयो आज मेरो ड्याडी गाइज, कति धेर कत्रो टाइम सुत्नु भयो। खै म बाबालाई लगिदिउँ,
अझ खुर्सानी डोबेर लैरहेछन् नि।
खुर्सानी नि यसमै हालिदिन्छु क्या।
होइन एउटा हो कि हेर त अलि ल एउटा मात्रै खाएको।
मम्मी खानु है, खानु यहाँ त खासै।
त्यही त नि।
अँ छैन अरू त। लास्ट दिदीले पठाइदिन्छु भन्नुहुन्थ्यो कि गाइज, गाडीमा हालेर डल्ले खुर्सानी र ऊ चाहिँ ड्याडीलाई अचार पनि बनाएर हाल्न नि हुन्छ, मगाउनु पर्ला कि।
यो
खाए खाइ यसरी हाडालुस हाडालुस भयो। मम्मी। सो गाइज जे होस् रमाइलो भइरहेको छ। म चाहिँ अब हाम्रो के भन्छ अरे ए पोखराको टिमलाई चाहिँ हामी कति भयो, मैले तपाईँहरूलाई अब कतिले टिम प्रतीक्षासँग किन नबोलेको कति भन्नुहुन्छ नि त। म चाहिँ सबैसँग बोल्छु गाइज, म नबोल्ने कोही पनि कोहीसँग पनि छैन। आज चाहिँ सबैजना सँगै नै छन्, म सँगै भएको बेलामा कल गर्छु कि। लक्ष्मी नानी, भूषण बाबु अनि आकृति, मनोज अनि प्रतीक्षा सबैजना सँगै नै छन्। ममताको मोबाइल मैले ल्याएको यहाँ, यसको फोनै उठ्दैन त्यही पनि जिन्दगीमा असम्भव। ए फोन त लागिरहेको कि उठाउँछ कि नै? ए उठाइ उठाइ गाई जाते एकै घन्टीमा उठाइ। ओइ
मम्मीको फोन त उठाइहाल्छु नि तँलाई हे परे।
यस्तो भन्छ गाइज, म यससँग नबोल्नुको कारण यही हो, देख्नुभयो नि।
मैले आफ्नोबाट उठाइदिएँ भनेर मम्मीकोबाट गरेँ कि त।
यसले यससँग तपाईँहरूले किन नबोलेको, किन हेला गरेको भन्नुहुन्छ नि, यो यस्तै छ कि हाम्रोबाट फोन म्यासेज केही उठाउँदैन गाइज, त्यही भएर यसरी मम्मीकोबाट यसरी ब्ल्याकमेल गरी गरी गर्नुपर्छ।
नितु दाते त्यस्तो होइन, तिमीले मेरो पनि कहिलेकाहीँ भ्लग हेर्ने गर। नितु दाते, तिमीलाई सधैँ सम्झिरहेको हुन्छु दातु।
देख्नुभयो नि गाइज, दाँते भन्छ भ्लगमा नि, दाँते दाँते। खै त मनोज बाबु आमनहरू देखा न, आकृतिहरूलाई पनि देखा न।
के गर्दैछस् त?
मैले भ्लग गरिरहेको छु अनि भ्लग गर्दा अब कतिजनाले चाहिँ मलाई लाइभ पनि
रजनीगन्धा खाइरहेको यसले।
उहाँ चाहिँ रजनीगन्धा, स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा रजनीगन्धा।
Welcome छ तपाईँलाई। भाइ भनिहाल्छ, सबै नुकाएर ल्याइदिएको।
आकृति खै त,
आकृति त
स्वागत छ तिमीलाई आकृति। वाह 24 गते नआऊ भन्नु खोजेँ के त अनुहार फर्का। मलाई कतिको मिस गरे हौ तिमीहरूले,
मलाई स्वागत छ क्रेजी भ्लगमा।
मलाई कतिको मिस गरे हौ तिमीहरूले भनेको।
कसम धेरै गऱ्यो है हामी भ्लग। आजको भ्लग हेरेर प्रतीक्षा नानी
हेर्दिनँ म,
साँच्ची यति धेरै मिस गरेँ कि त्यो लेक साइड जाँदाखेरि मैले नितेको फोन नउठाएको अनि यसले मम्मीकोबाट फोन गरेँ कि के उठाइहाल्छु भनेर एकैचोटिमा।
त्यस्तो छ गाइस, देख्नु भएन
लेक साइड जान लागौँ नि त, अनि पहिलाको याद आउँछ कि तिम्रो ठाउँमा मनोज भयो क्या अहिले, त्यो भयो कि नत्र
त। मनोजलाई फालिदियो किन मेरो ठाउँमा राख्यो मनोजलाई चाहिँ।
राखेको छैन। अघि पास्ता बनाउँदा नि भाउजूले त्यही भन्दै हुनुहुन्थ्यो।
अब धेरै छैन गाइस, म सरप्राइज दिन आज साँझ पुग्न सक्छु, भोलि बिहान पुग्न सक्छु, जे होस् नबिर्सौ, माया नमार।
ल ल ल ल ल म अलि राम्रो लुगा लाएर है है। कपाल
फेरि जुन दिन आउँछु त्यो दिन चाहिँ भ्यात्त परेर मेक्सी लाएर
अब गएँ तिमी र म अबको 2-3 दिनसम्म मेकअप गर्ने, पार्लर जाने।
ल ल।
ल ल गाइज, अब पहिलाका दिनहरू फर्किन्छन् फेरि। अब मनोज आकृति पनि पोखरा नै बस्नुहुन्छ, पर्ते पनि अब अहिले बेर बिहे गरिदिने होली, अनि फेरि हामी त्यसरी नै राति 12-1 बजे अरूले रक्सी आएर झगडा गर्छन्, हामी 3 कप चियामा झगडा गर्दै त्यो लेक साइडको बाटामा लहर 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 लहर।
कस्तो होली हो हो, त्यो कुरा यति धेरै उयो गरेँ कि अब भन्नै सक्दैन कि अब त्यो भन्न नै मिल्दैन, यति धेरै गरिन् त्यो कुरा, यति धेरै,
कस्तो यति धेरै हो र, तिमी कहाँको भाषा बोल्यौ?
यति धेरै कि यति धेरै।
ल ल गाइज नबिर्स, तिमीहरूलाई आशीर्वाद छ मेरो पनि।
बिर्सिन्न पनि सम्झिराखौँ है। लेक साइड जान लाग्छ, अलिक खल्लो त लाग्छ।
लेक साइड जान लागेको?
अँ।
3जना मात्र जान लागेको? छ्या।
होइन, लक्ष्मी नानी र भूषण।
ए केमा जान्छौ, हिँड्दै जाने हौ?